हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। र आज म एकदम खुसी छु, एकदम खुसी छु, किनभने रिजन यो भइकन पनि खुसी छु किनकि मैले चाहिँ आज चाहिँ 5 हप्ता कम्प्लिट गरिसकेको छु। 6 हप्ता भन्नुभएको थियो डक्टरले होइन, अब 5 हप्ता कम्प्लिट भयो र आज म फेरि हस्पिटल जाँदैछु एक्सरेको लागि र चेकअपको लागि। सायद अब यसपछि डक्टरले मलाई 1 हप्ता मात्र भन्नुहुनेछ भन्ने एकदम आशमा, किनभने योभन्दा अगाडि पनि म गएको थिएँ होइन, मलाई त्यति बेला चाहिँ एकदम त्यो भित्रैबाट कहिले निस्क्यो कहिले बन्दाबाट निस्क्यो भन्ने भइरहेको थियो नि त। अनि डक्टरले मलाई 3 हप्तामा चाहिँ अलिकति टेक्न दिनुहुन्छ कि भन्ने खुसीको साथ गएको थिएँ, तर डक्टरले उल्टै प्लास्टर टाइट गरेर पठाइदिनु भएको थियो र आज बोलाउनु भएको थियो। कति निराश भएर फर्केको थिएँ र त्यो निराशा आज आशा खुसीमा परिणत भइसकेको छ होइन। एकदम खुसी लागिरहेको छ मलाई र जाँदैछु र त्यहीको देखाउँछु है त के कस्तो हुन्छ, रिपोर्ट कस्तो आउँछ त्यो हजुरहरूलाई देखाउँछु। 1 हप्तापछि निकाल्ने भन्नुहुन्छ कि भन्नुहुन्न, अनि प्रोग्रेस कतिको भएको छ त्यो पनि म भन्छु है। हेर्नु न, यो खुट्टा कस्तो सेतो छ होइन, अनि यो खुट्टा कस्तो कालो छ कि। अनि अस्ति मैले होइन यतिकै बसेको बेला यसो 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 गरेर कोट्याएँ, आयो कि पुकु पुकु। अनि म त ओहो मैल आएछ भनेर यसरी अब मैलै जस्तो लाग्यो कि मलाई। मैले यसो यसो गरेँ, मैले हिजो यो नङ पनि काटिदिएँ होइन, यति लामो भएको थियो होइन। अनि पछि मलाई त्यो धेरैजनाले के भन्नुभयो भने यस्तो नगर्नु, छाला एकदमै कलिलो भइरहेको हुन्छ, यसो गऱ्यो भने चाहिँ तपाईँको भोलिपर्सि फेरि त्यो छाला पोल्ने समस्या हुनसक्छ भन्नुभयो। डर लाग्यो कि मैले यति कोट्याएपछि छोडिदिएँ। कति चाहिँ मैलो थुप्रिया होला कि मेरो यो खुट्टामा, मलाई कस्तो भइरहेछ भने मैले नङ पनि काट्दिएँ, यति लामो लामो भइरहेको थियो नङहरू पनि है। र आइसकेको छु म बाइकमा, अब जाने हो। कस्तो बाहिर आउँदा पनि ट्याक्क नै आए जस्तो फिल हुने के, गुप्तवास बसेर निस्के जस्तो। यति धेरै मान्छेहरू देख्दा नै कस्तो रमाइलो लाग्ने के। अगाडि कलेज छ। आइपुगेँ, विलचेयरमा पनि बसिसकेँ। र यत्रो टाइममा चाहिँ मैले अहिले आएर चाहिँ होइन कतिचोटि आइसकेँ, 4-5 चोटि हस्पिटल आइसकेँ। हस्पिटलमा सबैभन्दा चाहिने कुरा भनेको अशक्तको लागि विलचेयर होइन, विलचेयरै खराब खत्तम के, यस्तो कबाडी कबाडी विलचेयर हुन्थ्यो होइन, त्यो विलमा पाङ्ग्रै छैन, कुनैमा कुनैमा सिटै भाँचिएको छ होइन, त्यस्तो हुन्थ्यो। तर आज मैले एकदम राम्रो खालको विलचेयर भेट्टाएको छु, सजिलो खालको है। एमा र बाबु चाहिँ अब बाइक राख्न जानुभएको छ। अब एकदम खुसी छु। र हस्पिटल आएपछि के चाहिँ फिल हुँदो रहेछ भने जिन्दगी सबैको चलायमान छ, यो फ्रिज चाहिँ मेरै मात्र भएर बसेछ जस्तो लाग्ने कि, सब हिँडेर आफ्नो गतिविधिहरू यताउति गरिरहेको देख्दा होइन। अनि कति प्रोग्रेसहरू बाटोतिर पनि अब प्रोग्रेस भनेको कसैको घर बनिरहेको छ, कसैको के भइरहेको छ, कसैको के भइरहेको छ, त्यो देख्दा चाहिँ जीवन चलायमान छ, तर स्थिर चाहिँ मै मात्र छु कि, त्यस्तो फिल भयो। आज चाहिँ यो निकालेर चाहिँ टक्क यसरी खुट्टा टेकेर जान पाइयोस्, त्यही कुरा चाहिँ कामना गर्छु। आज हाम्रो काम पनि छिटो हुन्छ, किनभने हामीले चाहिँ जहिले अब आउँदा आउँदा अब बानी भयो, अब थाहा भयो नि त होइन। पहिला त आयो, टिकट काट्यो, डक्टरलाई चेकअप गर्यो, डक्टरले चेकअप गर्ने बित्तिकै अरू केही भन्ने भने त एक्सरे नै गर्न जा भन्ने हो होइन, डक्टर भेट्नै टाइम लाग्ने, अनि त्यसपछि फेरि अनि एक्सरे गर, फेरि रिपोर्ट बुझाउ, दिनभरि लाग्थ्यो। र हामीले चाहिँ अस्तिको पालि आउँदाखेरि चाहिँ होइन, आजभन्दा 2 हप्ता अगाडि आउँदाखेरि चाहिँ के गर्यौँ भने डक्टरसँग एक्सरे नै गर्ने भन्नुभएको थियो। हामीलाई चाहिँ मिल्छ भने चाहिँ त्यो एक्सरे गर्ने कागज लेखेर दिनु न भनेर भनेका थियौँ। अनि डक्टर साहबले त्यो दिनुभएको छ, त्यसैले आज डाइरेक्ट डक्टर भेट्नु पर्दैन, डाइरेक्ट एक्सरे गरेर भेट्नु जाँदा हुन्छ, एकचोटि मात्रै भेट्यो हुन्छ डक्टर साहबलाई। त्यसैले आज धेरै बेर हस्पिटल बस्नु पर्दैन। बाबु चाहिँ अब टिकट काटेर उ गरेर अब यहाँ एक्सरेको लागि पेपर बुझाउन आउनुभयो, कालो ज्याकेट। बल्ल हेर्नुभयो, अब हेरे बेला छेक्यो। ए आज त यति छिटो भइसक्यो होइन, अगाडि नै त्यो एक्सरे रुमको अगाडि नै गएर बसिरहेको थियौँ। मान्छे देख्ने बित्तिकै त्यो मेरो नाम पनि पछाडि नै थियो होइन, तुरुन्तै के नाम लेखाउने बित्तिकै तुरुन्तै एक्सरे पनि भइसक्यो। अब बस रिपोर्ट आउन र देखाउन मात्र बाँकी हो। Wow, I am so happy. 5 हप्तामा मेरो प्लास्टर निकालिदिनु भयो, ओ my God है। तर तर मैले खुट्टा टेक्नै सकिरहेको छैन। म उभियो कि लड्ने, उभियो कि लड्ने, त्यो भर्खर जन्मेको बच्चाले हामी हिँडाउन खोज्छौँ नि, त्यस्तै भइरहेछ। अब मलाई फिजियोथेरापीमा पठाउनु भइरहेछ। यति खुसी लागिरहेछ, यति खुसी लागिरहेछ। मेरो यसमा मोबाइलमा ब्याट्री पनि सिद्धिनु लाग्यो। म अब ब्याट्री भयो भने फिजियोथेरापी देखाउँछु, छैन भने घर गएरै कुरा गर्छु है त। फाइनली म घर आइसकेँ। My God, हिजै मेरो मोबाइल फेरि स्विच अफ भएको, ब्याट्री धेरै थिएन होइन। म के सोचेर पनि मोबाइलमा ब्याट्री थियो होइन। त्यो हस्पिटल बस्दा बस्दा बस्दा, किनभने जाने बित्तिकै मेरो ऊ चाहिँ चाँडो भइसकेको थियो, एक्सरे चाँडो भइसकेको थियो, तर डक्टरसँग चेकअप चाहिँ एकदम लामो टाइम लाग्यो कि। अनि त्यहाँ त्यही त हो नि, हस्पिटलमा टाइम लाग्छ। मलाई त त्यो निकाल्छ भन्ने पनि भएको थिएन नि त त्यो प्लास्टर। अनि मजाले मोबाइल चलाएको थिएँ, पछि त निकालिदिनु भयो, फिजियोमा पठाउनु भयो है। फिजियोको भिडियो बनाउन पाइनँ, हेर्नु है। यस्तो चुकचुक, यस्तो चुकचुक लाग्यो कि यति राम्रो हुनुहुन्थ्यो त्यो मलाई फिजियोथेरापी गराउने म्याम होइन, डक्टर हुनुहुन्छ होला उहाँ। अनि यति मजाले गराउनु भयो, हाँसी हाँसी गराउनु भयो हुन्छ नि त्यो। किनभने त्यो किन त्यसरी गराउनु भयो भनेर मैले के फिल गरेँ भने, किनभने म खुट्टा, म एकदम अब म खुट्टा टेक्न सक्छु जस्तो लागेको थियो, त मैले खुट्टा टेक्न सकिनँ। फेरि म भित्रबाट डाउन भएँ कि अब ए खुट्टा त टेकिँदो रहन्छ भन्ने भयो होइन। अनि त्यसपछि अब उहाँले चाहिँ मलाई हाँसी हाँसी एकदम मजाले सिकाउनु भयो, जुन चाहिँ मैले डेली लाइफमा गरिरहेका एक्सर्साइजहरू धेरै थिए, एउटा दुइटा चाहिँ फरक थिए होइन, जुन अब म गर्नेछु, भोलिदेखि निरन्तर गर्नेछु। आज त्यहाँ गरेर आएँ, अहिले पनि अब बेडमा बसेर मेरो काम केही छैन, म त्यो गरिहाल्छु होइन। अनि अब नुन पानीले सेक्ने भन्नुभएको छ, त्यो पनि म आज गर्छु, तर आज म देखाउँदिनँ। म भोलि हजुरहरूलाई म के के गर्छु त्यो सबै देखाउने छु है। र मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। यो जर्नी मेरो 35 दिनको, जुन चाहिँ मेरो 6 हप्ताको रहेको थियो, मैले 5 हप्तामा चाहिँ मैले निकाल्न पाएँ होइन। किनभने अब लगत्तै तिज आउँदैछ, मेरो फेभरेट चाड होइन। र त्यति बेलासम्म चाहिँ खुट्टा टेक्ने छु भन्ने चाहिँ मैले उ गरेको छु। अब म चक्कै टेक्न त अलि मिल्दैन, 15 दिनमा बोलाउनु भएको छ हस्पिटल बोलाउनलाई चाहिँ होइन। अब के हुन्छ, बुढी औँला अलिक च्वास च्वास त्यो सियोले कोचे जस्तो भइरहेछ, त्यो बिस्तारै बिस्तारै टेकिन्छ होला, हुन्छ होला राम्रो होइन। होप गरौँ होइन, यसो फिङ्गर क्रस। र एकदम खुसी लाग्यो, निकाल्यो मेरो प्लास्टर, यति आनन्द, यति खुट्टा भारी भएको थियो, खुट्टा भारीले गरेर मन भारी भइरहेको थियो होइन, एकदम खुसी लाग्यो। हस् त, हजुरहरूलाई यही खुसी देखाउनको लागि गरेको मैले यो भिडियो। हस् त, भिडियो हेर्न नछोड्नु होला। अब म आज त यो राखेँ होइन, भोलि चाहिँ मैले के गरिरहेको छु त्यो राख्छु। हाय हाय, अब बिस्तारै बिस्तारै आफ्नो डेली लाइफमा फर्किन्छु। हस् त, धन्यवाद, हरिओम।